इतिहासको पहिलो पुस्तक अध्याय 13। दाउदले सन्दुक ल्याएका। दाउदले आफ्ना हरेक अधिकृत हजारका सेनानीहरू र सयका कप्तानहरूसँग सल्लाह लिन्थे। जब तिनले इजरायलका जम्मै समुदायलाई भने, यदि तपाईँहरू सम्मति दिनुहुन्छ र यदि परमप्रभु हाम्रा परमेश्वरले बाटो खोलिदिनु भयो भने हामी इजरायलका सबै इलाकामा बाँकी रहेका हाम्रा कुटुम्बहरू र तिनीहरूका सहर र चरणहरूमा बस्ने पुजारी र लेबीहरूलाई हामीसँग मिल्न आउन् भन्ने समाचार पठाऔँ। हाम्रा परमप्रभुको सन्दुक हामी ल्याऔँ, किनकि साउल बाँचुन्जेल हामीले कहिल्यै त्यसको वास्ता गरेनौँ। तब सबै समुदायले त्यसो गर्ने निश्चय गरे, किनभने समस्त मानिसहरूले यसो गर्ने सम्मति दिए। यसैले किर्यत यारिमबाट परमप्रभुको सन्दुक ल्याउन मिश्र देशको सिहोर नदीदेखि लेबो हमातसम्मका जम्मै इजरायलीहरूलाई दाउदले भेला गराए। तब दाउद र सबै इजरायलीहरू यहूदामा पर्ने बाला अर्थात् किर्यत यारिममा करूबहरूका बीचमा विराजमान हुनुहुने परमप्रभु परमेश्वरको उहाँकै नाउँले कहलाएको सन्दुक लिनलाई उक्लेर गए। तिनीहरूले अबिनादाबको घरबाट परमप्रभुको सन्दुक लिएर एउटा नयाँ गाडामा राखेर उज्जाह र अहियाहले चाहिँ त्यो गाडा हाँक्दै लगे। दाउद र सबै इजरायलीहरू परमप्रभुको सामु गीत, वीणा, सारङ्गी, खजडी, झ्याली र तुरहीहरूसित खुब जोडले रमाए। तिनीहरू किदोनको खोलामा आइपुग्दा ती गोरुहरूले ठक्कर खाएर उज्जाहले सन्दुक समात्न आफ्नो हात बढाए। तर परमप्रभु उज्जाहसँग क्रोधित भएर तिनलाई प्रहार गर्नुभयो, किनभने तिनले आफ्नो हात बढाएर सन्दुक छोएका थिए। यसैले तिनी परमप्रभुको सामुन्ने त्यही नै मरे। परमप्रभुको क्रोध उज्जाहमाथि परेकोले दाउद अप्रसन्न भए र तिनले त्यस ठाउँको नाउँ फारेस उज्जाह राखे। त्यो नाउँ अझसम्म छ। त्यस दिन दाउद परमप्रभुसँग डराए र तिनले सोधे, त्यसो भएपछि मैले परमप्रभुको सन्दुकलाई मेरो जिम्मामा कसरी राख्न सक्छु? यसैले तिनले सन्दुक आफूसित दाउदको सहरमा लगेनन्, तर एकातिर लागेर गित्ती ओबेद एदोमको घरमा लगे। यसरी सन्दुक ओबेद एदोमको घरानासित तिनकै घरमा 3 महिनासम्म रह्यो। अनि परमप्रभुले ओबेद एदोमको घराना र तिनका घरमा भएका सबैलाई आशिष दिनुभयो। आमेन।